हेलो, गुड मर्निङ सबै साथीहरूलाई मेरो गुड मर्निङ नमस्कार छ। आज
अच्छा।
न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज फेरि म तपाईहरुको सामने नयाँ भ्लग लिएर आउँदैछु। यस प्रकारले अहिले चाहिँ मर्निङ 8 बजिसकेको अवस्था छ। यहाँ चाहिँ अहिले घाम निस्किसकेको यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईहरुले आजको भ्यू हाम्रो। अहिले यहाँ जा, यहाँ जा, यहाँ यहाँ यता, यहाँ भित्र बस, भित्र। माथि बस, माथि बस, माथि बस। त्यसलाई बाँधिदिने हो। हेलो, ल कान्तिन दियो नाम लिएर पठाइदिइहाल्नु पऱ्यो क्या। दाइको त्यहाँ 3 जना भयो, मेरो एकजना 4 जना। हैट, त्यो बाल झरेको यसको यार। आम्मामामा, कहाँ हेर्ने नि यसलाई? कुर्सी उठ्यो, कुर्सी हालेर राख्दैन। यो घाम त फेरि जालास गरेछ त। यसको बाल यस्तो झरेछ यार, बाबा। ओइ ओइ, त्योमा झन् पक्रिन्छ बाल यार। ओइ, बाँध्यो भनेर के आज यहाँ यो खाली एरियामा पुरा यो कुकुरले खनेर यहाँ इन्टरलकिङ टाइल लगाऊँ भनेको। यहाँ टाइल लिने मान्छे अझै आएको छैन। सो यति इन्टरलकिङ टाइल लगाइदिनु पर्यो।
पासपोर्ट बनाएको नि गरे
केसको नै बना खान भनेछु। फाइनल्ली लेभलिङ भइसकेको छ। मौसम। फेरि घाम डुबेको अवस्था छ, फेरि जाडो सुरु भयो। यहाँ चाहिँ एउटा कम्मर लिन आएको हाम्रो जेठानको लागि। कम्मर हेर्दैछौँ हामी यहाँ कुन चाहिँ मनपर्छ। बाहिर घाम लागेको थियो, फेरि अहिले मौसम फेरि धुन्ला मौसम भइसकेको थियो। सानो भनेको छैन र? कुन हो स्ट्यान्ड?
त्यो बिचमा छ नि स्ट्यान्ड, हो यसैको हो। त्यो चाहिँ ठुलोमा भयो, यो चाहिँ सानो चिटिक्ककोमा।
स्ट्यान्ड त्यही हो, अरू छैन?
बेसिन यो भयो, स्ट्यान्ड त्यो भयो।
सादामा छैन, सादामा।
सादामा छैन? त्यो फुलको नराम्रो त्यो।
होइन, अरू कलरमा नि पाउनुहुन्छ।
अरू कलर छैन? खै कहाँ छ? कति पर्छ बेसनलाई?
यो तपाईँलाई पर्छ 3250।
कति महँगो यार, सामान मिलाएर लानु, अस्ति नै हिँबाट लाग्यो हामी।
नै त्यही त, यहीँबाट लग्नु भएको थियो नि।
त्यो त एक पालि लग्यो भने जाउँ, त्यो लगिन्छ फेरि।
अच्छा।
नै सामान पनि राम्रै पाउनुहुन्छ, मिलाएर पनि पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
फुल नभएको यस्तो प्लेनमा यस्तो मेहन्दी कलरको या
प्रिन्टमै छ सबै।
हँ?
प्रिन्टमा छ सबै।
प्रिन्ट पनि अलि राम्रो प्रिन्ट भएको।
यस्तो खालको छ। हजुर। कुन स्कुल? बागेश्वरी?
भयो। अहिले नि न।
कति, दुईटा हो हजुरलाई?
एउटा हो कि बेसन।
ए, एउटा मात्रै हो?
तपाईँको नम्बर अहिले पालो पछि आउँछ।
पछि आउँछ?
हाम्रो एक गाडी सामान छ अहिले। हजुर, ल्याउन त्यो।
कुन हाम्रो बागेश्वरीको हो?
हजुर, हजुर।
ल, तपाईँ जानुहोस्, म बनाएर पठाइदिन्छु है।
ल, हुन्छ, हुन्छ। अलिक छिटै पुऱ्याइदिनु होला है। बिल समेत पुरा पकाएर सब।
यस्तो।
बिलसहित बनाएर पठाउने?
हजुर।
रेटसहित राखेर?
हजुर, रेटसहित राखेर बिल, ओरिजिनल बिल।
कलर यो यस्तो यस्तो केही भन्नुभएको छैन नि, होइन?
कलर त्यो मलाई थाहा छैन, उहाँसँग जानुहोस्।
ठिक छ, कलर त्यही ठिक छ, यो वाला ठिक छ कलर।
कलर वलर मलाई केही थाहा छैन। फलानासँग जानुहोस् बस।
फलानासँग।
फलानासँग जानुहोस्, लिएर आउनुहोस्।
यसको यो स्ट्यान्ड हो। पिङ्कमा ठिकै छ, राम्रो देखिन्छ यो।
एकदमै फुल लगाएको यो। चाइनिज मेड हो, इन्डियन मेड हो?
हजुर?
कहाँको यो?
यो इन्डियन हो।
ल, ठिक छ, यो लिनु।
अब कम्बोर्ड मन पराउनुहोस् अनि झरझर सामान निकालिदिनुहोस्।
कम्बोर्ड कुन?
कता गयो खुट्टाको? बाहिर गयो क्या हो? ठिक काम भइगयो अब। यो काम त फटाफट भइहाल्छ त। आधा भइसकेछ, अब अलिकति बाँकी छ। बिहान घाम लागेको थियो, अहिले हेर्नु त पानी पर्ला जस्तो। कहाँ गयो एले? मौसम यस्तो छ अहिले चाहिँ। गाइज, यो काठ तल राख्ने होइन, तल धनियाँ लगाइदिएको यहाँ। यो के हो रे, यता लगायो? आफै उम्रेको? आफै उम्रे होइन, यो चारो हाल्थ्यो नि, यो चारो मल हालेर त्यही भएर। बिहान घाम, अहिले अचानक यस्तो हुस्सु यार। यस्तो छ। हँ? त्यही त यार, पुसको महिना जस्तो जाडो भइरहेको छ यार। यस्तो सेत चलेको छ। ल, यस्तो छ अहिलेको मौसम। बिहान मजाले टक्क घाम लागेको थियो, अहिले चाहिँ अचानक मौसम चेन्ज भएर फेरि हुस्सु और सेत, पुरा चिसो सेत चलेको छ यार। यस्तो छ यहाँको हाम्रो तराईको मौसम। तराईको मौसम भरोसै हुन्न, मधेसको, तराई मधेस यस्तो छ। यहाँ चाहिँ म्याडमले झार लगाउँदै हुनुहुन्छ एकछिन। कुखुराको पालेर खान मात्रै होइन, साफसफाइ पनि गर्नुपर्छ यसको दबाएर। त्यसै कहाँ हुन्छ। ओहो यार, यो त दुलो ठुल्ठुलो छ नि यो त। यो त न्याउरी मुसो आयो नि त, घुस्छ त। त्यो दुलोबाट तल आएछ त, तल आउँथ्यो त, तल उमा। ल, जाडो भएर यस्तो छ। दुई दुईवटा ज्याकेट लगाएर बसेको छ साथीहरू। देशको हालत यस्तै छ। चुनाव पनि लागिरहेको अवस्था छ। हामीलाई चाहिँ घरकै कामको मेलो पाटोमै चुनाव लागिरहेको अवस्था छ। यस्तो छ जिन्दगी। फाइनली यहाँ काम भएको ठाउँमा आएको छु म। यस्तो छ कि रुखले घर कत्रो हालिदिएको यार, यत्रो घर छ जग्गा त। लाइन कोरे ऊ गरेको त्यो सिधा त्यो पिलरको हो। यसमा त फेरि यहाँबाट गर्नु त मिलेन त फेरि। तार त सिधा यसको गर्नुपर्ने त।
यसरी मिल्छ, यसरी गराइदिने, यसरी गराइदिने, वहीँबाट सिधै वहाँबाट फसाएर बाहिरबाट त हुन्छ तार।
हँ? यहाँबाट उता घुमाउने? हँ?
मिल्छ त, मिल्दैन।
मिल्दैन कि?
यस्तो छ
के हो?
यो डोरो यस्तरी आउँछ कि
कस्तो? सही आएन तर। ठिक छ, ठिक छ। हँ?
यसमा गरायो भने त यता आउँछ, होइन? यसलाई गाड्यो भने त यतै जान्छ।
त्यही सिधै गाड्नु न।
त्यो यता यहाँ गाडेको छ त।
हँ? अँ, त्यही सिधैमा गाड्नु कि?
त्यसको सिधैमा भनेपछि यहीँ
अँ, सिधैमा के?
यहीँ फसाइदिनु पऱ्यो, होइन? डोरोले।
खन्दा कि खनाउन्न? पिलर यता पर्नु पऱ्यो बाहिर बास, त्यो हिसाबले ठिकै हुन्छ पिलर।
पिलर ठिकै हुन्छ। यो यता नजान्छ, ठिकै हुन्छ। अलि यो यता भइगयो कि, होइन? यो यता भइगयो कि अलि यो डोर यस्तो सिधा भने
के? के हुन्न, पिलर त्यसको काँटी अगाडिपट्टि राख्ने होला नि त। यस्तो छ जग्गा यहाँको, सानो जग्गा किनेको, यो बाउन्ड्री गरेर राख्नु पर्ने भयो यहाँ। यहाँ केही भरोसा छैन यो ठाउँको। बाउन्ड्री गरेर राख्ने, बास आफूले सागसब्जी लगाउनु पर्ने लगाउने। यो घर यत्रो ठुलो छ, केही सागसब्जी के हुन्न। यो रुख पनि कसले यत्रो ठुलो रुख लगाएर चाहिँ रुख पनि रुखवालालाई मैले बताएको छु काट्नको लागि। रुखले हामीलाई यहाँ बाउन्ड्री गर्न डिस्टर्ब गरिरहेको छ कि। यो रुख पहिला सानो थियो, ठुलो हुँदा हुँदै यतातिर भएर चाहिँ मेरो बाउन्ड्रीतिर आइसकेको अवस्था छ। त्यसलाई पनि काट्न मैले निर्देश दिइसकेको छु। काट्छ या केही पनि गर्छ, उसले हटाउँछ। यस्तो छ, यहाँ बाटो छ, यतातिर यहाँसम्म पिच आएको छ, यतातिर पिच छैन, त्यहाँ पर फेरि मेन बाटोसम्म जोडेको छ। यस्तो छ यो
गरायो भने फेरि यो माथि जान्छ।
पिलर बल्ल लागेर लगभग लगभग खतम भयो दिनभरि। यस्तो गरेर सर्लक्क पिलर त्यहाँबाट त्यहाँ तक पिलर लगाइयो। आजको काम भयो, अब चाहिँ जानुपर्छ। शाम पनि पऱ्यो, 5 बजे। अब जाने, फेरि फ्रेस हुने, आफ्नो काम गर्ने। अहिले कृषि बजारमा आएको, कृषि बजारमा प्याजको बिउ यस्तो छ यहाँको भ्यू। प्याजको बिउ कुन हो यो?
150मा त लगेको
एकदम राम्रो छ।
होइन, 160 भन्नुभएको थियो अरे, अनि 150मा लगेको थिएँ, नपुगेर लिन आएको।
कसरी प्याज?
एक मुठा धेरै हुन्न र?
बिहान लगेको कि नपुगेर लिन आएको?
अर्को लहरावाला छैन। यो मुन्टा खाने मात्रै।
अलि धेरै।
यो केसको बिउ हो यो?
आधा किलो हाल्नु त कति
लौका फर्सी सिजन आएर त्यो बर्खामा होइन लौकाहरू?
अघि लगेको बिहान।
हो, अहिले त बर्खामा आयो सिजन त्यो हुन त। काँक्रा बर्खामा होइन र?
होइन, माघको महिना लगाउँछ।
अहिले लगाएपछि हुन्छ।
फागुन
अच्छा, मैले अस्ति यहाँबाट टमाटर बिउ लगेको त फल्दै फलेन।
60।
कता आउनुभयो?
100 रुपियाँ राख्नु नि त तपाईँ यार।
के भयो? साथ्यो? केमा साथ्यो?
डेङ्गु जान्छ के
अरे
ल धन्यवाद।
प्रेम गरेर टालेर यताबाट टालेर पठाएको।
मलाई पनि हाल्दैन।
हो र।
बहुत मिहिनेत गर्नुपर्छ। कृषि बजारको, हाम्रो कोहलपुर कृषि बजारको मन्डी हुन्छ र यो त डल्ला डल्ला परेछ।
कसरी हो यो?
लामोवाला सिमी छैन?
एक पाउ हालिदिनु न।
किन यो यस्तो छोटो लामो हुन्न र?
यो लामो
हो,
म पाउ बनिले त।
यो त घरमै फलेको हो।
मै पाउ बिसरा ढला तु।
यो के हो र यो?
यो साग हो।
के साग हो यस्तो?
बरमुला साग।
आलुसँग मिसाएर मिठो हुन्छ सायद।
3 किलो आएको त।
दिनु त 20 रुपियाँ।
टमाटर 20 रुपियाँ कहाँ गर्छ भिडियो? मलाई गर नि।
छैन।
त्योभन्दा खुल्ला र कहाँ आउँछ त्यो?
खुल्ला नभएर।
खुल्ला हेर्छु, खुल्ला ए रहेछ रहेछ। अनि अनुहारमा गराउनु कहाँ पर्छ? माल मलाई भिजाउनु।
कालो अङ्गुर आएर।
च्याउ लगाउन अलिअलि। यो च्याउ
च्याउ दिदी, च्याउ 50 रुपियाँ पाउ।
कति महँगो यार यो काँक्रा हो यो? हँ? यो यार, यो दबाई हालेर बनाएको होला यस्तो यार। हँ, मैले पहिलोचोटि देखेको छु यस्तो फर्सी।
अरे स्क्वास।
कहाँबाट आयो? चाइनाबाट आयो होला होइन? हो, यो कत्रो हुन्छ? ठुलो हुन्छ? त्यत्रै साइज? मन्डी बेस्ट छ। यता खानेपिनेको आइटम, यता सब्जी, फ्रुट, यता लोकल अर्ग्यानिक सब्जी।
हाम्रो कोहलपुर मन्डीमा चाहिने यस्तो सब्जीहरू प्रशस्त मात्रामा पाइन्छ।
के लिने हो? राम गुलियो खानु होला। यो गुलियो छ यो?
कसरी होला यो? कसरी हो?
150 रुपियाँ पाउ।
फ्रुट लाइन, त्यहाँभित्र एउटा मच्छीको लाइन, यता फ्रुटको लाइन, उता खाना।
एक पाउ, एक पाउ।
एक पाउ त त्यही होला सायद।
धेरै नै हुन्छ त्यो।
स्याउ छ, फ्रुट छ स्याउ घरमा।
के भन्दा यो काटिदिनु न। स्याउ त छ होला।
यता फेरि खानेको स्टाइल छ यार। आलु चप कहाँ छ यता? यता सब्जी, यता पुरा खानेपिने।
फेरि आलु चप कहाँ पाउँछ भने? छ र?
पकौडा दिनु। यहाँ अलि सानो भए पनि त हुन्थ्यो है।
मिठो छैन यार त। के के भयो? पिरो छ?
बिसको पकौडा यता
खै अघि पकाउनु एउटा पिरो छ? हुँ?
चेपाटेको।
काम लगभग खतम भइसकेको अवस्था। अब यो जाम भयो भने 2-4 दिनमा जाम हुन्छ न। जति छिटो बालुवा हलाउँदै जानुपर्छ।